नेपाल सरकार विरुद्ध सोमराज गिरीको कर्तव्य ज्यान मुद्दामा यस इजलासमा वादीतर्फबाट र प्रतिवादीतर्फबाट विद्वान अधिवक्ताहरूले आफ्नो विचार, तर्क र प्रमाणहरू जे जति सबै अदालतमा जुटाउनुभयो, ती सबै कुराहरूको सुन्दा अध्ययन गर्दा यस इजलासका न्यायाधीश माननीय साहेबा खातुन, न्यायाधीश माननीय मालती पौडेल र न्यायाधीश माननीय दिपेन्द्र कुमार विशी इजलासबाट यो मुद्दाको अन्तिम फैसला दिँदा दुवै पक्षबाट कुरा सुनिसकेपछि वादी पक्षबाट जुन किसिमको माग दाबीसहित जाहेरी दिएको, तर्क दिएको र विचार दिएको थियो, त्यस विचारमा खण्डन गर्दै प्रतिवादीबाट तर्कहरू र विचारहरू पनि आए। त्यस क्रममा जुन किसिमको वादीतर्फबाट माग दाबी भयो, जाहेरीमा कुरा उल्लेख भएका कुराहरू भयो, ती कुराको माग दाबी अनुसारका कुराहरू